हेलो साथीहरू, सेवा नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज पनि म हजुरहरूको सामु अर्को भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ म फुलको दल राख्नु पर्यो भनेर यता झरेको छु बारीतिर। यो तिहारको बेला घरतिर लगाउने अनि लक्ष्मीहरू पुज्ने यो मखमली फुल अनि सयपत्री फुलहरू हजुरहरूकोतिर राख्ने बेला भएको छ कि छैन। अब यस्तो हुँदो रहेछ नि त, यो अलि गर्मी ठाउँमा तराईतिर चाहिँ अलि ढिलै राख्नु पर्दो रहेछ, किनभने छिटै बढेर छिटै फुलिहाल्दो रहेछ। त्यही भएर यता अलि लेकतिर चाहिँ अलि अगाडि नै छरेर मात्रै फुल्ने रहेछ, नत्र अब पोहोर पनि तिहारमा अलि ढिलो भएको थियो नि त, मैले ढिलो छरेर। सो त्यसैले आज चाहिँ म यहाँ मखमली र यस्तो यो सयपत्री फुलको बिउ छर्नु पर्यो भनेर यसरी मैले माला राखेको छु। यो मखमली फुलको पनि यसरी रोप्नु पर्यो भनेर, थोरै छर्नु पर्यो भनेर म चाहिँ आज छर्न लागिरहेको छु। हजुरहरूकोतिर छर्नु भयो कि छैन? यसको सिजन चाहिँ यतिखेर हो है, यो फुलको छर्ने सिजन चाहिँ। ढुङ्गा हटाएर यो ठाउँ चाहिँ अलिक चाम्रो छ हौ, सदा अरू बेला के के नराखेर पुरा बाँझो थियो, यो बाँझोमै रोप्नु पर्यो। पुरा चाम्रो छ यहाँनिर। अरू बेला मैले खनेको थिइनँ, आज चाहिँ बारी बनाएर चाहिँ छर्नु पर्यो भनेको त। थोरै मात्रै छर्नु पर्यो हौ, पछि त्यत्तिकै मेरो उयो मात्रै हो। तिहारको बेला पोहोरको साल त मेरो तिहारको बेला त फुलेन पनि, पछुवा भएर त्यो पनि यसो सिजनमा घरमा नलाए पनि यसो सिजनमा फुल्ने फुलहरू आँगनतिर फुलाउनु पाए राम्रो भनेर नि। थोरै छ हौ बिउ पनि, थोरै छर्नु पर्यो। पोहोर पनि धेरै छरेको थिएँ गाउँभरि, बिउ बाँड्दाखेरि पनि टन्नै थियो, धेरै उम्रेर पनि के गर्नु, अब सबैले आफ्नो आफ्नो घरमा छरेको हुन्छ नि त, के गर्नु र। मैले यो राम्रो राम्रो बिरुवा यो कलरहरू चाहिँ पहिला नै यो यसरी अरूले यो घर घरमा लगाएको बेला नै मैले यसरी राखेको थिएँ नि त बिउ। अन्त थोरै छर्छु यो, पछि तिहारमा लाउन नमिले पनि यसो सिजन अनुसारको फुल यसो आँगनतिर फुलाउनु पाइन्छ नि त। त्यसैले मलाई चाहिँ सिजन अनुसारको चाहिँ जे पनि थाहा हुँदा चाहिँ छर्नु मन लाग्छ। हेर्नु न यो कस्तो अर्कै पहेँलो छ, फेरि यो अर्कै। यो मैले पहिला फुलिराखेको बेला कति मन परेर राखेको। यो सयपत्री चाहिँ थोरै रहेछ, छुट्टै छर्नु पर्यो। यसलाई त मखमली हो, यो चाहिँ मखमली, यो त अलिकति हुँदा पनि टन्नै हुन्छ। यो चाहिँ सयपत्री, यतिले मलाई टन्नै हुन्छ। घर वरिपरि रोपेर बारीतिर रोपेर गर्दा पनि यो प्राय यो उधौली उभौली हिजो बुद्ध जयन्तीको दिन हौ प्राय यसो सिजन हेरेर छर्दो रहेछ। अब म त बिर्सिहालेछु, यस्तो त मलाई त थाहै हुँदैन हो, अरूले भन्दा मात्रै थाहा हुने खालको छ कि म चाहिँ। यो चाहिँ भयो सयपत्री। अब यहाँ थोरै मखमली पनि छ, यो पनि राख्छु। ला यो त उम्रिन्छ के त नि, यो पनि राखी हेर्नु पर्यो। साह्रै कलिलो पो टिपेर राखेको थिएँ कि क्या हो। यो त मसिनो कालो दाना पो हुन्छ जस्तो लागेको थियो। यो मखमली पनि कलर कलरको हुँदो रहेछ नि, सेतो नि देखेको थिएँ, अन्त कसैकोमा चाहिँ पहेँलो पनि देखेको थिएँ, तर मेरोमा चाहिँ यो कलर मात्रै छ। अब पछि उम्रिहाल्यो भने तिहारको सिजनमा फुल्ने गरी आँगनमा रोप्छु। अब उम्रिन्छ कि उम्रिँदैन, यसलाई पनि यहीँ छेउमै छरिदिन्छु। लु यति त भयो। जम्मा म लगाइवरी छरेको छर्नु त यो सयपत्री त जस्तै रुखो ठाउँमा नै उम्रिन्छ हौ, मलै नलगाए नि। तर यो चाहिँ मेरो बाँझो ठाउँमा मैले यहाँ केही पनि रोपेको पनि थिइनँ नि त, त्यही भएर मैले चाहिँ अलिअलि मल लगाइवरी मलिलो बनाएको नि जस्तै ठाउँमा, किनभने यो त आफै झरेर पनि उम्रिहाल्छ। पोहोर राखेको ठाउँतिर झरेर उम्रिराखेको छ, तर तिनीहरू चाहिँ अलि अगुवा भयो, अगुवा भयो। यसले चाहिँ सिजन भेट्छ कि भनेको, भेटेन भने पनि अब त्यतिकै घर वरिपरि रोप्छु। यो चाहिँ मखमली। यसमा चाहिँ अर्को पनि छ हौ मसँग, छोटो फुल्ने काँसी फुल, यो सयपत्रीमै पर्छ कि काँसी फुल कि के भन्छ त्यो पनि यसो। त्यो चाहिँ प्रायः तिहारतिर चलाएको जस्तो लाग्दैन मलाई, त्यत्तिकै घरतिर फुलाउनु सजाउनुको लागि मात्रै त्यो रोप्छ हौ। यहाँ मैले यो पनि राखेको छु नि छुट्टै, पहिला यसको सिजन नै नआइकन। कस्तो छ यसको बिउ चाहिँ राम्रै छ कि, छोटो फुल छ हौ यो चाहिँ, काँसी फुल भन्ने जस्तो लाग्यो। यसलाई पनि म राख्छु, तर मैले त थोरै पो ठाउँ त तयार गरेँ त हौ, यहीँ खनेर रोप्नु पर्यो। टन्नै भयो। यो चाहिँ मैले छोटोमा फुलेको देखेको थिएँ र कति रहर गरेर अरूकोतिर खोजेर गरेको थिएँ। अन्त यो पुरा बर्खाको टाइम थियो राख्दा यसलाई तक्लिफै भएको थियो, मैले घाममा राख्दै सुकाउँदै राखेर राम्रो भएछ है अहिले त। यसको लागि त फेरि थोरै ठाउँ खन्ने बेला भयो त, म त ठ्याक्कै यो रोप्नुको लागि मात्रै थोरै खनेको त। मैले चाहिँ लास्टै रुखो ठाउँ छानेछु हौ, यसो नगरी त फेरि मेरो कोदाली नपस्ने भन्छ। कोदाली कहाँ छ, जस्तै ठाउँमा पनि उम्रिहाल्छ भनेर मैले चाहिँ अलिक त्यस्तै ठाउँतिर गरिहालेँ। हाम्रो त ठाउँमै कस्तो ढुङ्गै मात्रै भएको छ हौ, हेर्नु न। मल लगाउँदा पनि यस्तै हो, उम्रिन्छ होला। उम्रेपछि मात्रै मलजल गरेर रोपिन्छ। अहिले चाहिँ यस्तै छर्नु पर्ला, उम्रिन्छ त होला नि। लु अब माटो भेटिसक्दा उम्रिहाल्छ, उम्रिनु त। यति भएपछि कसो नउम्रेला। यहाँ रोपे काँसी फुल, यहाँ मखमली, त्यहाँ सयपत्री। पछि मलाई थाहा हुन्छ नि त, त्यही भएर यो र त्यसको झ्याङ चाहिँ यस्तै हुन्छ कि एकै ठाउँ हुन्छ भनेर दुईतिर राखिदिएको। तपाईँहरूकोतिर पनि छर्नु भएको छैन भने चाहिँ अलि पहाडतिर हुनुहुन्छ भने चाहिँ यतिखेर हो है सिजन। वैशाख लाग्दो अझै लेकतिर चाहिँ वैशाख लाग्दो पनि छरेको याद छ, तर अब यहाँ अलिक गर्मी छ माथिभन्दा चाहिँ, त्यही भएर यतिखेर वैशाख अन्तिमतिर छरेको। अब अझै गर्मी ठाउँतिर त जेठ लाग्दो, जेठ अन्तिमतिर पनि छर्नु हुँदो रहेछ, किनभने गर्मीमा त जे पनि बोट बिरुवाहरू छिट्टै बढेर छिट्टै फुलिहाल्छ नि त। अब यसले पनि मेरो तिहार भेट्छ कि भेट्दैन, भेटेन भने त्यतिकै। अब यसले पनि मेरो तिहार भेट्छ कि भेट्दैन, तिहार भेटेन भने पनि म त्यतिकै रोप्छु, भेट्यो भने तिहारमा फुल्छ झन् राम्रो। ल हजुरहरू पनि मैले यसो रोपेको देखेर यतिखेर रहेछ है, बिर्सिरहनु भएको छ भने चाहिँ सयपत्री छर्ने बेला चाहिँ यतिखेर रहेछ भनेर सोचेर आजै छरिहाल्नुहोस् है। यतिखेर अब बर्खाको सिजन पनि हो, जे सागसब्जीहरू पनि रोप्ने सिजन हुँदो रहेछ। अब फेरि मैले त यति छरेँ, अब यहाँ अलिकति छ, अब छर्दिनँ किनभने त्यतिले नै मलाई पुगिहाल्छ नि। प्रायः यतिखेर सबैको घरमा छरेको हुन्छ, घर घरमै। पोहोर चाहिँ मैले नै छरेको थिएँ पनि, प्रायः सबै साथीहरूलाई पनि मैले नै दिएको थिएँ नि त। यसपालि त सयपत्री फुल छर्ने सिजन भयो भन्दै साथीहरूसँग बात मार्दै छरेपछि त उहाँहरूले पनि छरिहाल्नुहुन्छ। अन्त धेर छरेर पनि के गर्नु, न बाख्रालाई दिनु न सुँगुरलाई दिनु। त्यसैले म चाहिँ अब यति छरेँ, यति चाहिँ उब्रियो। ल मैले चाहिँ सयपत्री फुलको दल चाहिँ राखिसकेँ, तपाईँहरू पनि राख्नुहोस् है।